नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कोशी तथा बक्राह नदी व्यवस्थापन आयोजना विराटनगर। नेपालको भौगर्भिक अवस्था, भिरालो भू बनोट र अधिक मात्रामा हुने मनसुनी वर्षाले गर्दा प्राकृतिक रूपमै देशले भूक्षय, पहिरो तथा बाढी सम्बन्धी विपदका समस्याहरू भोग्नु परिरहेको छ। वन विनाश, अनुपयुक्त भू उपयोग, अवैज्ञानिक खेती प्रणाली, अव्यवस्थित पशुपालन र वातावरणीय दुष्परिणामको पूर्व सोचाइ बिना सञ्चालित विकास निर्माण जस्ता मानवीय क्रियाकलापले भूक्षयको समस्यालाई अरू जटिल बनाएका छन्। फलस्वरूप कैयौँ खेतीयोग्य भूमि नाश भएको साथै माटोको मलिलोपन र उत्पादकत्वमा कमी आई खाद्यान्न उत्पादनमा समेत ह्रास भइरहेको छ। यसरी भूक्षयले नेपालको मनोरम प्राकृतिक वातावरणको मात्र विनाश नगरी जनताको सामाजिक आर्थिक अवस्थामा समेत नकारात्मक प्रभाव परेको पाइन्छ। नेपालका अधिकांश जनता खेतीपाती तथा स्थानीय प्राकृतिक स्रोतहरू विशेष गरी वन जङ्गल आदिमा निर्भर रहेको हुँदा यिनको व्यापक सुधार एवं संरक्षण नभएसम्म जनताको जीवनस्तर माथि उठ्न सक्दैन। यसका लागि सरकारले विभिन्न निकायको स्थापना गरी काम गरिरहेको पनि पाइन्छ। हिमालय पर्वतको उत्पत्ति क्रममा महाभारत पर्वत पनि उत्पन्न भयो र महाभारत पर्वतपछि चुरे पर्वत श्रृङ्खलाको उत्पत्ति भयो। उत्पत्तिका हिसाबले सबैभन्दा कान्छो पर्वत मानिने चुरे पर्वतलाई चुडा शैल शिवालिक श्रृङ्खलाको नामले चिन्ने गरिन्छ। यो पर्वत श्रृङ्खला पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा पाकिस्तानको सिन्धु नदीसम्म फैलिएको छ। झन्डै 4 करोड वर्ष पहिले उत्पन्न हिमालय पर्वतसँग गाँसिएको चुरेको संरचना निकै संवेदनशील मानिन्छ। यसको माटो निकै कमलो छ। यसमा मानव सभ्यताका प्राचीन अवशेष पनि रहेका छन्, पुरिएका छन्।
माथि नै चाहिँ पहिरो रोक्ने हो भने तराईमा डुबान हुँदैन, किनभने चाहिँ त्यसलाई वाटर सेड म्यानेजमेन्ट भन्छौँ हामी। पहाडको चाहिँ जुन चाहिँ हाम्रो जङ्गल जमिन त्यसको संरक्षण राम्रोसँग गर्न दिने हो भने अहिले चाहिँ स्थानीय निकायले जुन सडकहरू खनिरहेको छ त्यसको चाहिँ वातावरणीय अध्ययन गरेर चाहिँ त्यसलाई चाहिँ होइन त्यो खन्न दिने हो भने त्यसलाई चाहिँ नेचुरली चाहिँ त्यसलाई चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली चाहिँ हामीले काम गर्न सक्यो भने पक्कै पनि पहिरो कम जान्छ र पहिरो कम गयो भने तराईमा चाहिँ डुबान कम हुन्छ। र बायो इन्जिनियरिङ भनेको पहाडको लागि अति उपयुक्त चाहिँ हो। त्यसको लागि जस्तो हाम्रो पहिरोहरू छ त्यहाँ चाहिँ हामीले चाहिँ पहिरोको कार्यक्रम पनि हाम्रो केन्द्रीय कार्यालय छ। अब पहिरोको कार्यक्रमले अहिले चाहिँ यो समस्या सबै के भएको भनेपछि तपाईँहरूको नेपाल सरकारको बजेट थोरै हुने, अहिले चाहिँ यो विकासे बजेट थोरै जाने र जनताका चाहिँ आवश्यकताहरू मागहरू धेरै हुने भएकोले समस्या निम्त्याएको हो। अब हामीसँग न्यून बजेट छ, जनताका मागहरू जनताका काम गर्नुपर्ने धेरै छ र यसले चाहिँ समस्या यसले ल्याएको हो। तर न्यून बावजुदलाई पनि हाम्रो जुन न्यून बजेट छ त्यसलाई हामीले उपयुक्त हिसाबले चाहिँ सही सदुपयोग गर्नुपर्छ हामीले न्यून बजेटलाई पनि, किनभने त्यो नेपाल सरकारको बजेटलाई सही सदुपयोग गर्नेतिर हामी गइरहेका छौँ। र पहिरोका कामहरू, बायो इन्जिनियरिङ कामहरू चाहिँ पनि चाहिँ पहाडमा भइरहेका छन् र हामीले पनि चाहिँ अहिले चाहिँ यो बायो इन्जिनियरिङ भनेर चाहिँ हामीले अहिले यो अघि मैले भने प्राथमिकता प्राप्त नदी व्यवस्थापन नदी बेसिन आयोजनाबाट जुन चाहिँ मैले एडिबीको काम भने त्यसमा हामीले चाहिँ एउटा चाहिँ बायो इन्जिनियरिङ चाहिँ काम गरेर हेरौँ भनेर त्यो बायो इन्जिनियरिङको काम पनि हामीले अगाडि बढाएका छौँ।
यो पृथ्वी र मानव सभ्यता अध्ययनका लागि पनि उपयुक्त भूस्थली हो। नेपालमा चुरे क्षेत्रले देशको 12.78% भूभाग ओगटेको छ। विगतमा चुरे पर्वत क्षेत्रमा चार कोसे झाडीको वन घारिरहेकाले चुरे पर्वत क्षेत्र संरक्षित थियो। चुरे तलको तराई पनि सुरक्षित र उर्वर थियो, हराभरा र भरिपूर्ण थियो। तर विविध कारणले चुरेको वन फडानी भयो, मानव बस्ती बढ्दै गयो, वनमा आगो लागि भयो, यहाँको भूमिमा मानव बस्ती बढ्न थाल्यो। चुरेको कमलो खण्डबाट ढुङ्गा माटो झिक्न थालियो, गिटी रोडा झिकेर बोकेर बेच्न थालियो। पूर्व पश्चिम महेन्द्र राजमार्ग छेउमा क्रसर चलाएर गिटी रोडाको बेचबिखन थालियो। चुरेको सम्पदा दोहन बढ्दै जाँदा चुरेबाट बग्ने खोला नालामा बाढी पहिराले विकराल रूप लिन थाल्यो। तराईको सम्म भूभागमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा तराईमा मरुभूमिको समस्या बढ्न थाल्यो। माथि चुरेमा भूक्षयको समस्या र तल तराईमा बाढी डुबान नदी कटान बगर थुप्रिने समस्या देखा पर्न थाल्यो। यसले गर्दा चुरेको मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या देखा पर्न थाल्यो। देशको आधा जनसङ्ख्या बस्ने तराई क्षेत्रको वातावरणमा नकारात्मक प्रभाव परेपछि यो राष्ट्रिय चिन्ताको विषय बनेको छ। यो समस्या झन्झन बढ्न थालेपछि यसको न्यूनीकरणका लागि राज्यले केन्द्र सरकारका साथै प्रदेश सरकार तथा स्थानीय तहलाई समेत समस्या समाधानका लागि अधिकार प्रत्यायोजन गरेको छ। कोशी तथा बक्राहा नदी व्यवस्थापन आयोजना विराटनगरले कोशी नदीदेखि मोरङको बक्राहा नदी लगायत लोहन्द्रा, डाँस, चिसाङ लगायतका नदी किनारका विभिन्न स्थानमा तटबन्ध निर्माण गरी गाउँ बस्ती, जनथात, थलो गोठ, खेतबारी, घर घडेरी, सार्वजनिक जमिन, राजमार्ग मार्गका संरचना जोगाएर जनताको पिरलो हटाएको छ।
यस कोशी तथा बक्राहा नदी व्यवस्थापन आयोजना अन्तर्गत कार्यक्षेत्र हेर्ने हो भने जम्मा यो कार्यालयले, यो आयोजनाले कोशी नदी, बक्राहा नदी, लोहन्द्रा नदी, चिसाङ नदी र डाँस बक्राहा नदीहरू यस आयोजनाका कार्यक्षेत्रहरू रहेका छन्। र हामीले यसका अलावा हामीले एकीकृत ऊर्जा कार्यालय केन्द्रबाट भोजपुरमा दुईटा चाहिँ हाम्रो लिफ्ट सिँचाइ आयोजनाहरू पनि हाम्रो सञ्चालनमा रहेका छन्। र त्यसको उद्देश्य भनेको अरुण नदीको पानीलाई त्यो लिफ्ट गरेर माथि चाहिँ टार बजार चाहिँ सिँचाइ गर्ने त्यो योजनाको लक्ष्य रहेको छ र त्यो एउटा योजना यसैपालि सम्पन्न भइसकेको पनि म जानकारी गराउन चाहन्छु। र कोशी नदीमा हामीले चाहिँ विगत वर्षदेखि एउटा कोशी नदीको डुम्री बोटे भन्ने ठाउँ छ। त्यो ठाउँमा जहिले पनि चाहिँ कोशी नदीको बहाव बढ्दाखेरि त्यहाँ चाहिँ पानी छिर्ने र त्यहाँभित्रका हजारौँ जनता खेतीयोग्य जमिनहरूलाई क्षति गर्न सक्ने भएकोले त्यो डुम्री बोटे ठाउँमा गत वर्ष हामीले बिग बोल्डरको काम चाहिँ गरेका थियौँ र यसपालि पनि त्यही बिग बोल्डरको कामलाई कन्टिन्यू गरेर हामीले त्यो ठाउँमा विगत देखि कोशीको कटान रोक्न सक्षम भएका छौँ। र त्यो बिग बोल्डरको काम गर्दाखेरि त्यहाँ चाहिँ पोहोर यो वर्ष होइन कि यो अघिल्लो वर्ष 2080 सालतिरको बाढी जुन 4.5 लाख क्युसेक जुन आएको थियो, त्यो 25 वर्षपछिको हाइएस्ट फ्लड हो त्यो। त्यो बाढीले पनि हामीले गरेको बिग बोल्डरको कामलाई हाम्रो कामलाई केही पनि गर्न नसकेर हाम्रो बिग बोल्डरको कामको बिग बोल्डरले त्यो फ्लडलाई पनि रोक्न सफल भएको छ। र त्यहाँ चाहिँ हामीले बिग बोल्डरको काम गर्दाखेरि त्यहाँका चाहिँ स्थानीय जनता, त्यहाँका चाहिँ पत्रकार, त्यहाँका चाहिँ राजनीतिक दलका नेतादेखि लिएर सबै मान्छे खुसी भएको अवस्था हामीले पाएका छौँ।
योजनाहरू स्वीकृत भएका छन्। त्यो अनुसार हरेक साल प्राप्त बजेटको अधीनमा रहेर, सिलिङमा रहेर प्राथमिकता, जोखिमको प्राथमिकता अध्ययन गरेर सो अनुसार बजेटको उपलब्धता भएअनुसार प्राथमिकता निर्धारण गरेर फिल्डमा सर्वे गरेर, वाक थ्रु गरेर र स्थानीय निकायहरूको समन्वयमा प्राथमिकता निर्धारण गरेर चाहिँ निर्माणको कामलाई अगाडि बढाइन्छ। प्राथमिकता भनेको चाहिँ सबैभन्दा बढी चाहिँ अब जनधनको नोक्सान, घर बगाउने र जनधनलाई प्रत्यक्ष नोक्सान गर्ने चाहिँ पहिलो प्राथमिकतामा रहने, त्यसपछि खेतीयोग्य जमिनहरूको संरक्षणको दोस्रो प्राथमिकतामा रहने, त्यसपछि चाहिँ अरू वन जङ्गलदेखि लिएर अरू सामाजिक संरचनाहरूका कुराहरूलाई चाहिँ तेस्रो प्राथमिकतामा, त्यसरी प्राथमिकता निर्धारण गरिन्छ। सबैभन्दा प्रमुख चाहिँ मान्छेको जीवधन, घरबास नै पहिलो प्राथमिकता।
तटबन्ध बनेका स्थलका स्थानीय आफू सुरक्षित भएको महसुस गरेको बताउँछन्।
अहिले माथिबाट बाँध बाँध्दा त ठिकै हो, गाउँै राम्रो भयो हुन चाहिँ। बाँधिदिएको थियो भने त अब कति घरले भन्दा झन्डै 100 घर जति नै पर्थ्यो यता छेउछेउ त सबै, तर उतैबाट गयो भने त 100 घर त होइन, लान्थ्यो नि सबै।
विगत वर्षमा भन्ने हो भने बाढीको मात्रा अलिक घटेको कारणले गर्दा थोरै राहत मिलेको छ। जुन हाम्रो यो बाँध छ नि, यो पुरा जीर्ण छ, यसको बाँधमा जाली बिल्कुल छैन। अहिले विगत जस्तो बाढी आउने हामी पहिला विस्थापित हुने हो। अब अहिले त्यो खालको बाढी नआएको हुनाले सुरक्षित छौँ हामी। बाँध त बानी एउटा तल बाँधेको छ, त उँभो चाहिँ तपाईँको लगभग 400-500 मिटर चाहिँ बाँध जीर्ण छ। म भनेको एउटा त 1105 मिटर कति बाँध दिएको छ यता लगभग यता माथि तपाईँ हाम्रो लगभग यहाँ 500 मिटर चाहिँ बाँध बाँकी छ यता माथि। यो बाँध चाहिँ पूर्ण जीर्ण छ। यो बाँधमा भने त माटोको ढिस्को बाहेक केही पनि छैन।
उत्तरतिर।
उत्तरतिर अब सुरक्षित भनेको हामी उत्तरतिर बाँध्दा हुने हो, दक्षिणतिर बाँध्दा हो। उहाँलाई धेरै राम्रो काम गर्नुभएको छ गर्न चाहिँ, तर यहाँबाट उत्तरतिर चाहिँ त्यति बाँधेदेखि हामी सुरक्षित हुन्थ्यौँ। यहाँनिर पुरा माथिसम्म अहिले सुन्न चाहिँ आएको छ, कहाँसम्म कति के हुन्छ, 700 मिटर त माथि काम हुन्छ अरे त्यो पुलबाट त भन्ने कुरा छ होइन। जम्मा परेको योजना चाहिँ त्यसले लगभग लगभग यहाँबाट 300 मिटर तल आयो भनेदेखि तपाईँको लगभग हाम्रो 500 मिटर बिचमा बस्छ। त्यति चाहिँ पुरा बाँध जीर्ण छ। अहिले पनि खोला ठुलो आयो भने भित्र पस्न सम्भव छ पुरा। हेर्ने हो भने सुरक्षितको हिसाबमा भनेको अहिले जुन देखिएको हिसाबमा लगभग यहाँको 500-700 बिघा जग्गा तलको चाहिँ सुरक्षित मोटामोटी छ। तर यताबाट पस्यो भने त सबैलाई जोखिमै हुन्छ हुन चाहिँ। तर यहाँबाट यति जुन जग्गा हाम्रो यहाँ माथिबाट यति हुन्थ्यो भने हामी लगभग यहाँनिर भनेको लगभग 1000 बिघाभन्दा माथि चाहिँ लाभान्वित हुन्थ्यौँ।
काट्छ कि काट्छ कि भनेर बर्खा निन्द्रा लाग्ने अवस्था थिएन। बर्खामा कोसी आइहाल्छ कि फुटिहाल्छ कि भन्ने अवस्था थियो। त्योभन्दा दोस्रो वर्ष आधी जस्तो यो चाहिँ बाँध लाग्यो। आधी बाँध लागेपछि यताबाट जुन जाने जुन मूल चाहिँ नाकालाई थुनिदियो, मेन पोइन्टबाट जाने थुनिदियो, त्यसले अलिक आशा पलायो। यसपालि चाहिँ पुरै यो एरियाबाट गएन भने तलबाट काटेर केही प्रभाव पर्नेवाला छैन। त्यस कारणले बराह क्षेत्रको एउटा वार्ड, बेलाकाका 4 वार्ड, 9 नम्बर, 8 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर, 5वटा वार्ड बेलाकाको र बराहको एउटा वार्डलाई अहिले यतिखेर चाहिँ ढुक्क छ। र कोशी तथा बक्राह नदी नियन्त्रणका प्राविधिकहरू, इन्जिनियर सरहरू, पुष्पा सर, अर्को एकजना रमेश सर भन्ने हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले सबैभन्दा ठुलो उत्तम उपाय चाहिँ यो ठुल्ठुलो ढुङ्गा हालेर नै यो सम्भव छ, तार जालीबाट सम्भव छैन, खर्चिलो पनि हुन्छ र यो प्रकोपायल भन्छ यो त्रिकुटीलाई, यो त्रिकुटीबाट केही हुनेवाला छैन, यो आँखामा छारा हाल्ने काम मात्रै हो भनेर उहाँहरूले नै यो प्रवृत्ति सही हुन्छ भनेर सुरुवात गर्नुभएको। नभन्दै हामीहरूले त्यही प्रविधिबाट काम गर्दाखेरि अहिले कोशी आफ्नो ट्र्याकबाट हिँडेको छ, यतापट्टि काट्ने प्रयास गर्न छोड्यो। 500 मिटर चाहिँ यसरी डिप बोर्डिङ बोल्डर ठुल्ठुला ढुङ्गा हाल्ने काम भयो। 500 मिटरको भूभागलाई चाहिँ अहिले ढुक्क छ।
यो विपद जुन बेला परेको थियो नि, त्यहाँपछि पनि रोकथाम भएर पनि त्यहाँका जनतावासीहरू चाहिँ अर्को विकल्पको लागि चाहिँ रोजिसकेका थिए। ठाउँ ठाउँ डाँडो जहाँ पानी नआउने ठाउँ त्यहाँ मेक्सिमम गएपछि जब यो सङ्घीय सरकारबाट यो बजेट आएर चाहिँ अहिले त्यो काम भइसक्यो, फेरि आफ्नो ठाउँमै फेरि फर्केको अवस्था छ। पनि यो प्रविधिबाट चाहिँ एकदम आशा लाग्यो कि सबैको त्यो मनमा चाहिँ अहिले एकदम ढुक्क। 3500 घरधुरी जम्मा 4वटा वडा चाहिँ दुईवटा त पुरै सकापै हुन्थ्यो, दुईवटा चाहिँ अलिअलि छेउछेउ। अहिले अब जुन यो प्रकृतिले पहिले अब जाली लगाएको लगाए बग्यो बग्यो गरौँ, यो जुन विपद परेको थियो त्यो समयमा इमर्जेन्सी काम गर्दाखेरि अब अहिले यो प्रविधि अपनाएर काम गर्दाखेरि चाहिँ एकदम आशावादी एकदम।
मोरङ जिल्लाको बक्राहा नदी नियन्त्रण अन्तर्गत राइट ब्याङ्कमा पर्ने उर्लाबारी नगरपालिका वडा नम्बर 4 को थापा डाँगीमा बनेको 1158 मिटर लामो तटबन्धले यस क्षेत्रभित्रका सारा संरचना र जनबस्ती जोगिएको बताइन्छ। संरचना राम्रा, बलिया र भरपर्दा भएको स्थानीयको कथन छ।
हजारौँ जनता चाहिँ भनौँ न, हजारौँ जनता सुरक्षित भए। अब यहाँबाट फुटेर जाँदा त तल चाहिँ अमर त सबै हसन्द जान्थ्यो हो कि, त्यसले गर्दा सुरक्षित भए। यहाँ जाने सुरक्षित भएको छन्।
बाँकी बक्राहा नदीमा हामीले चाहिँ अहिले चाहिँ एसियाली विकास बैङ्कको ऋणबाट सञ्चालित प्राथमिकता प्राप्त नदी बेसिन आयोजना जुन हाम्रो विभागमा कार्यरत छ, त्यो अन्तर्गत हामीले चाहिँ 3टा ठाउँमा हामीले चाहिँ नदी संरक्षणको काम गऱ्यौँ। हामीले इम्ब्याङ्कमेन्ट चाहिँ हामीले बनाएर त्यो ठाउँकामा रहेका बस्तीहरू र खेतीयोग्य जमिनहरूलाई संरक्षण गरेर त्यहाँको मान्छे पनि धेरै खुसी भएको पाएका छौँ। हामीले चाहिँ 3 ठाउँमा, एक ठाउँमा 2200 मिटर, अर्को ठाउँमा 1300 मिटर र अर्को ठाउँमा 1100 मिटर गरेर जम्मा त्यति लम्बाइ बराबरको हामीले चाहिँ त्यो आयोजनाबाट चाहिँ हामीले काम गरेका छौँ र बाँकी काम नेपाल सरकारको तर्फबाट हुने कामहरू पनि हामीले चाहिँ बक्राहा नदी, लोहन्द्रा नदी, चिसाङ नदी र डाँस बक्राहा नदीमा चाहिँ न्यून बजेट नेपाल सरकारको बावजुद हामीले चाहिँ त्यो इम्ब्याङ्कमेन्टका कामहरू गरेर भुल्नेबल पोइन्टहरू जहाँ छन्, जहाँ क्षति हुन सक्ने चाहिँ ठाउँ कहाँ छ त्यसको पहिचान गरेर त्यसको चाहिँ हामीले काम अगाडि बढाइरहेको अवस्था छ र यो हाम्रो काम देखेर त्यहाँका चाहिँ जनताहरू पनि खुसी भएको हामीले पाएका छौँ।
यस ड्याममा जैविक इन्जिनियरिङको विधि प्रयोग गरी वनस्पतिको जालो बढाई अझ भरपर्दो तुल्याइएको देखिन्छ। यसै जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 सुन्दरी चोक नजिक दायाँ किनारमा 1302 मिटर लामो तटबन्ध निर्माणपछि स्थानीय भूमि संरक्षित भएको देखिन्छ। स्थानीय कसेनी लेतीमा 2202 मिटर लामो तटबन्ध बनेपछि जनमन ढुक्क भएको पाइन्छ। तराईमा मात्र होइन, यस आयोजनाले पहाडी खण्डका भोजपुर तथा सङ्खुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 11मा अरुण नदीबाट सौर्य ऊर्जा मार्फत पानी तानेर सिँचाइ तथा उपभोग्य पानी आपूर्ति गरेको पाइन्छ। यस कार्यले गर्दा स्थानीय जनता प्रसन्न देखिन्छन् र उनीहरू यसबाट लाभान्वित भएको बताउँछन्।
जनताहरू धेरै नै खुसी छन्। हामीले त्यसलाई महत्त्व नदिएको होइन, महत्त्व दिइराखेका छौँ र त्यो खाली जमिनमा चाहिँ हामीले चाहिँ त्यो खेर गएको नदीको पानीको सिँचाइ गरेर त्यहाँ चाहिँ अहिले चाहिँ त्यहाँ नगदे बालीहरू चाहिँ उत्पादन गर्न सकिन्छ। आलुहरू, तरकारीहरू लगायत धान, गहुँ लगाउने होइन, कोदो, फापर जे पनि चाहिँ बाली चाहिँ लगाएर त्यहाँ चाहिँ गरिबीलाई चाहिँ पक्कै पनि टेवा पुर्याउनेछ भन्ने चाहिँ हामीलाई लागेको छ र हामीले त्यसलाई महत्त्व नै दिएका छौँ। हामीले त्यसलाई चाहिँ त्यहाँको मान्छेहरू धेरै खुसी छन्।
आयोजनाले आफ्नो कार्यक्षेत्रमा पर्ने विभिन्न यस्ता माग आए पनि सीमित स्रोत साधन र बजेट अभावका कारण भने जति गर्न नसके पनि प्राथमिकताका आधारमा संरक्षणका काम गर्दै आएको आयोजनाले जनाएको छ।
सबै जोखिमयुक्त ठाउँहरूमा चाहिँ सम्बोधन गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ जनताहरूको गुनासो चाहिँ जहिले पनि बाँकी नै रहन्छ। तैपनि अब बजेटले भ्याएसम्म र स्रोत साधनले भ्याएसम्म चाहिँ कामहरू चाहिँ राम्रै ढङ्गले भइरहेको छ।
विकासे काममा चाहिँ धेरै सेक्टरहरू, धेरै स्टेक होल्डरहरू भएकोले त्यही एउटै ठाउँमा चाहिँ सङ्घीय सरकारले पनि चाहिँ काम गर्ने सम्भावना देखिएको छ र त्यही ठाउँमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकार अथवा सङ्घीय संसदको पनि आफ्नै बजेट छ। त्यो भएकोले डुप्लिकेसन हुने सम्भावना धेरै नै छ। त्यसको डुप्लिकेसन रोक्नलाई कोअर्डिनेसन पक्कै पनि चाहिन्छ र हामीले गर्ने भनेको चाहिँ वडा कार्यालयबाट चाहिँ त्यो ठाउँमा काम भएको छ कि छैन, अरू कसै कुनै निकायको लगानी छ कि छैन भनेर यकिन गरेर प्रमाणित भइसकेपछि मात्र हामीले आफ्नो कामहरू अगाडि बढाएका छौँ र अरू कार्यालयहरूले पनि चाहिँ सकेसम्म कोअर्डिनेसन गरेर आफ्नो त्यो डिफाइन्ड ठाउँलाई चाहिँ भेरिफिकेसन गरेर मात्रै काम गराउँदाखेरि यो राज्यको लगानी, राज्यको चाहिँ स्रोतको दुरुपयोग हुनबाट चाहिँ यसले चाहिँ त्यो पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यो कार्यक्षेत्रभित्र परेको भएर हामीले चाहिँ स्थानीय निकाय, वडा कार्यालय, मेयर साहबहरूको र प्रदेश कार्यालयबाट हामीले चाहिँ सिफारिस लिएर हामीले चाहिँ यो काम गर्दैछौँ र भन्ने कोअर्डिनेसनको कामहरू हामीले गरेर हामीले उहाँहरूबाट पक्कै पनि धेरै सहयोग पाएका छौँ। हामीले गरेका कामहरू एस्योर गर्न चाहन्छौँ। हामी आफैले गरेको चाहिँ एस्योर गर्नको लागि हामी चाहिँ पक्कै पनि अरूहरूसँग कोअर्डिनेसन गर्ने काम हामीले सुरुदेखि नै गरेका छौँ। यसमा चाहिँ ढुक्क भए हुन्छ, हामीले गरेको काममा डुप्लिकेसन छैन। कहीँ कतैबाट भएको छ भने हाम्रो निकायबाट होइन, त्यो अरू निकायकोबाट हो भन्ने म जानकारी गराउन चाहन्छु।
पहाडी खण्ड र चुरेबाट बगिआउने खोला नालाको व्यवस्थापन भनेको यहाँको वन बस्ती र भूमि बचाउनु हो। साथै यसैमा आधारित चुरेको वन सम्पदा जोगाएर भूक्षय रोक्ने कार्यक्रम सफल बनाउनका लागि यही कार्यालयलाई पूर्ण रूपमा जिम्मा दिनु उपयुक्त हुने सरोकारवालाहरू बताउँछन्। कोशी नदीको जलप्रवाह विशाल छ। काठमाडौँ पूर्व, सिक्किम पश्चिम, उत्तरमा तिब्बतसम्मको जल समेटिएर बग्ने यो नदीको वेग एउटा आयोजनाले थेग्न सक्ने होइन। यसलाई व्यवस्थित गर्न पुरै राज्य लागे पनि धौधौ पर्ने यस नदीको व्यवस्थापन यस आयोजनाले मात्र धान्नु भनेको भुटिट्याउले सगर थाम्ने भने जस्तै हो। तर यस आयोजनाले जे गरेको छ त्यो केही नहुनुभन्दा जनताका लागि केही त भएको छ नि भन्ने भरोसा बनेको छ। राज्यले आँखा त पुर्याएको छ नि भन्ने विश्वास पनि प्रदान गरेको छ।
सङ्घीयतामा जानुभन्दा अगाडि हाम्रो सबै जिल्लामा 75वटै जिल्लामा चाहिँ जिल्ला डिभिजन कार्यालय र सब डिभिजन कार्यालयहरू रहेका थिए र प्रदेशमा गइसकेपछि हाम्रो डिभिजन कार्यालयहरू हाम्रो प्रदेशमा चाहिँ गएको अवस्था छ। र यो एकीकृत ऊर्जा सिँचाइ कार्यालय हाम्रो केन्द्रीय कार्यालय पछि चाहिँ स्थापना भएको हो। यसको उद्देश्य भनेको पहाडमा भएका टार जुन चाहिँ सिँचाइ चाहिँ सर्फेस वाटर ग्राभिटी फ्लोबाट जुन सिँचाइ हुन सकेनन्, तल नदीमा पानी चाहिँ खेर बगिरहेको छ र त्यो माथिका चाहिँ ल्यान्डहरू जग्गाहरू टार छन् जुनमा कुनै पनि खेतीपाती भएको छैन र त्यसलाई चाहिँ सिँचाइ गर्ने उद्देश्यले त्यो एकीकृत ऊर्जा चाहिँ एकीकृत ऊर्जा कार्यालय चाहिँ हाम्रो केन्द्रमा चाहिँ अवस्थित छ र त्यो केन्द्रीय कार्यालय सङ्घीय कार्यालय अन्तर्गत भएको भएर त्यसलाई चाहिँ हामीले चाहिँ प्रदेशमा दिन सकेनौँ। र कोशी बक्राह चाहिँ के यो केन्द्रीय हाम्रो चाहिँ सङ्घीय कार्यालय भएको र त्यसकै क्षेत्र भएकोले सङ्घीय कार्यालयबाट सङ्घीय कार्यालयमा चाहिँ त्यो चाहिँ कार्य विभाजन गर्दाखेरि कार्यान्वयन गर्न सजिलो होला भन्ने हिसाबले त्यो हामीले चाहिँ त्यो काम पाएको हो। तर म के भन्छु भने चाहिँ हामीले विराटनगरबाट भोजपुर चाहिँ त्यो काम भोजपुरमा सिँचाइको अफिस हुँदा हुँदै विराटनगरबाट चाहिँ भोजपुर हिँड्न पक्कै पनि कठिनाइ छ। अबका दिनमा यस्ता कामहरू जुन सिँचाइको चाहिँ कार्यालय नजिक छ त्यसलाई नै दिँदाखेरि छिटो अनुगमन गर्न सजिलो, क्वालिटी कन्ट्रोल गर्न सजिलो हैन, र सबै कुरामा टेवा पक्कै नै पुर्याउँछ। र अहिले बाध्यात्मक परिस्थितिले हामीले चाहिँ यो सङ्घीय कार्यालयको आयोजनाको बजेट, सङ्घीय कार्यालयको आयोजनाको कार्यक्रम हाम्रो सङ्घीय कार्यालय विराटनगरमा भएको कारणले गर्दाखेरि त्यहाँ भोजपुरलाई चाहिँ हामीले चाहिँ त्यसरी गरेको हो। र पहाडमा काम गर्न बहुत गाह्रो छ, अनुगमन गर्न गाह्रो छ, हाम्रो चाहिँ साइट अफिस त्यहाँ हुँदैन। त्यो हिसाबले चाहिँ त्यो चाहिँ यस्ता कार्यक्रमहरू त्यो भएको जिल्लामा भएको डिभिजनलाई दिँदाखेरि उपयुक्त हुन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।